बराबर पनि कन्टेन्ट आउँदैन। मैले अघि इक्विभ्यालेन्स हेरेको थिएँ। त्यसो भएको हुनाले अन्डा भनेको मैले बुझ्दा कुखुराकै अन्डा बुझ्छु र साइन्सले पनि त्यही बुझ्नुपर्छ म भन्छु। र अन्डाको 60देखि 70 ग्रामको अन्डा एउटा कम्प्लिट खानेकुराको मिनी वर्ल्ड हो, खानेकुराको सानो विश्व हो। किनभने तपाईँले हेर्नुभयो भने त्यो ओभल सेपको हुन्छ, भित्रपट्टि त्यसमा कन्टेन्टहरू हुन्छन् र त्यो कन्टेन्ट यस्तो कन्टेन्ट छ कि मान्छेलाई चाहिने मुख्यतया अहिलेको मानिसहरूले हेल्थमा भन्ने गरेको के हो, खानेकुरामा हाई प्रोटिन हुनुपर्छ, लो कार्बोहाइड्रेट हुनुपर्छ, लो फ्याट हुनुपर्छ। यो तिनवटै कुरा मुख्यतया अन्डामा छ र त्यो पनि अझ एग व्हाइट र अनि त्यो येल्लो पहेँलो भएको कम्पेरिजनको कुरा पनि म अलिकति निकालौँ। तर हामीले बुझ्दाखेरि चाहिँ नर्मल्ली प्रोटिन रिक्वायरमेन्टको लागि अन्डा लिने हो भन्ने पहिला बुझ्नु पर्यो। र अहिलेको साइन्सले सबैभन्दा आवश्यक न्युट्रिसन प्रोटिन हो भन्छ। म केटीकेटीमा हुँदा 10 वर्षको उमेरमा पढ्दाखेरि कार्बोहाइड्रेटको कन्टेन्ट लगभग 70% हुनुपर्छ भनिन्थ्यो। अहिले स्वास्थ्यको हिसाबले कार्बोहाइड्रेट कन्टेन्ट 25%भन्दा माथि जानु हुँदैन। फ्याट, अनसेचुरेटेड फ्याट र पोलिसेचुरेटेड फ्याट भन्छ। सेचुरेटेड फ्याट भनेको चाहिँ एनिमल फ्याट हो, अनसेचुरेटेड भनेको चाहिँ जनरली भेजिटेरियनबाट पाइने फ्याट हो। त्यो फ्याटको कन्टेन्ट 10देखि 15% होइन भने 70% प्रोटिन, र त्यो 70% प्रोटिनको कन्टेन्ट चाहिँ त्यो अन्डाभित्र ठ्याक्कै त्यही रेसियोमा मेन्टेन छ। त्यो रेसियो मेन्टेन भएको ओन्ली वान आइडियल डाइट भनेको।